प्रति किलो 10 लाख पर्ने उच्च मूल्यको जडीबुटी केसरको व्यावसायिक उत्पादन इलाममा सुरु गरिएको छ। माई जोकमाई गाउँपालिका 6 को थुम्के डाँडा र जौबारी क्षेत्रमा किसानहरूले सामूहिक रूपमा केसरको खेती सुरु गरेको हो।
यसको व्यावसायिक खेती गर्ने हामीले चाहिँ योजनाको साथ अहिले हामीले अगाडि बढाएका छौँ र अहिले यो हामीले यो अगाडि बढाइसकेपछि यहाँ साथीहरूले चाहिँ जुन उद्योगिक व्यवसायी साथीहरू हुन्छ उहाँहरूले चाहिँ यो फुल चाहिँ भारतको काश्मीरको श्रीनगरबाट चाहिँ यसको सिफ्ट लिएर यो थुम्केमा अहिले हामीले परीक्षणको रूपमा यसलाई चाहिँ रोपेका छौँ र परीक्षणको क्रममा यो अत्यन्तै के भन्दाखेरि यसले आशा लाग्दो एउटा व्यवसायीहरूलाई विश्वास जगाएको हामीले पाइरहेका छौँ, हेरिरहेको देखिरहेका छौँ।
भारतको कश्मीरबाट 2 मन केसरको बिउ ल्याएर थुम्के र जौबारीमा लगाइएको छ। थोरै मात्रामा हिउँ पर्ने र तुसारो पर्ने 1500 देखि 2500 मिटरको उचाइमा केसरको खेतीको लागि उपयुक्त मानिन्छ। परीक्षणका क्रममा गुणस्तर केसर उत्पादन भएको छ।
नयाँ नयाँ छ, उत्पादन यति हुन्छ भन्ने चाहिँ अब यो वर्ष थाहा हुन्छ होइन। लगानीको कुरोमा चाहिँ अब लगानी हामीले जमिन आफैले किनेर अनि यो बिरुवा चाहिँ हामीले बाहिरबाटै मगाएर खेती गरेको। यसलाई अब यो इङ्ग्लिसमा सेफ्रन भन्छ अनि सांस्कृतिक भाषामा चाहिँ नेपाली भाषामा चाहिँ यसलाई केसर भनिन्छ।
केसर उत्पादनका लागि धेरै फूलको आवश्यकता पर्दछ। फूलभित्रको रातो लुर्का सङ्कलन गरेर सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट मात्र 1 किलो केसर प्राप्त हुने गर्दछ। अंग्रेजीमा स्याफ्रन भनेर चिनिने केसर खेती युरोपबाट सुरु भए पनि नेपालका केही भूभागमा यसको व्यावसायिक खेती सुरु भएको छ। केसरलाई नसा बलियो बनाउने, मुटु कलेजोको उपचारमा प्रयोग गरिने गरिन्छ। औषधीय गुण भएको केसर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। यसको निरन्तरता र दिगोपनका लागि सम्बन्धित निकायबाट आवश्यक सहयोग हुनु जरुरी रहेको छ।